कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री नियुक्त हुनुभएको छ। चौथो पटक प्रधानमन्त्री बन्न लाग्नुभएका ओलीले सोमबार 11 बजे पद तथा गोपनीयताको शपथ लिने तयारी गर्नुभएको छ। यता चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा वाणिज्य बैंकहरूको नाफा 16% घटेको छ। गत वर्षको जेठ मसान्तसम्म 67 अर्ब 23 करोड रुपियाँ खुद नाफा आर्जन गरेको वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको यसै अवधिमा 56 अर्ब 45 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अर्थतन्त्र चलायमान बनाउने गरी आगामी मौद्रिक नीति ल्याउन निजी क्षेत्रको सुझाव, थप पेचिलो बन्दै डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि साउन पहिलो साता मौद्रिक नीति जारी गर्ने योजना बनाएको छ। मुलुकको अर्थतन्त्र चलायमान बन्न नसकिरहेको अवस्थामा आगामी मौद्रिक नीतिप्रति निजी क्षेत्रले ठूलो अपेक्षा राखेको छ। मुलुकमा औद्योगिक व्यावसायिक गतिविधि बढाई अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति ल्याउने राष्ट्र बैंकलाई निजी क्षेत्रको सुझाव छ। प्रस्तुत छ एक सामग्री।
नेपाल राष्ट्र बैंकले साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। गत वर्षको कसिलो मौद्रिक नीतिका कारण मुलुकको अर्थतन्त्र मन्दी उन्मुख बन्दा यतिबेला कर्जाको ब्याजदर सस्तो बनाउँदै बजार चलायमान बनाउने गरी खुकुलो नीति ल्याउन राष्ट्र बैंकमाथि दबाब बढेको छ। यसै सम्बन्धमा आगामी मौद्रिक नीतिका लागि निजी क्षेत्रका प्रमुख संस्थाहरूले सुझाव दिएका छन्। बैंकर्स र व्यवसायी दुवै समस्यामा परेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी मौद्रिक नीति उद्योगी, व्यवसायी र वित्तीय क्षेत्रलाई प्रोत्साहन गर्ने खालको आउनुपर्ने बताउनुभयो।
अहिलेको अवस्थामा उद्योग व्यवसाय बन्द गर्नु परेको अवस्था परेमा सामा ब्याजको किस्ता तिर्ने र प्रतिबद्ध भएका उद्योगहरू बन्द गर्न पाउने व्यवस्था गरी सहज कर्जा रापसापको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ पनि हाम्रो चाहिँ रहेको छ। श्रीमान गभर्नर साहब, यो धेरै अब यो बन्द भएका उद्योगहरूको अब कर्जा चुक्ता गरिसकेपछि पनि ऋणीलाई लामो समयसम्म कालो सूचीमा राख्ने व्यवस्थाले पनि व्यवसायीलाई निरुत्साहित चाहिँ गरेको छ। मैले श्रीमान गभर्नर साहब, यसले चाहिँ डेफिनेटली ऋणीहरूलाई पनि एउटा चाहिँ भन्नाले चाहिँ असिलो बनाएको छ भने सँगसँगै 6 महिनासम्म त्यो असल कर्जा 6 महिना तिरेपछि व्यतीत भएपछि मात्र असल कर्जामा काउन्ट हुने हुँदाखेरि त्यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन चाहिँ एनपिए छ त्यो पनि बढेको चाहिँ अवस्था छ। यसलाई पनि एकपटक चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। घर जग्गा भन्नाले गरगहना जुन कारोबारमा चाहिँ जुन अलिकति भन्नाले कमी भएको कारणबाट यो शिथिल भएको भन्ने वास्तवमा हाम्रा चाहिँ कस्तो सङ्घका चाहिँ भन्नाले चाहिँ सङ्घबाट चाहिँ आएको चाहिँ हुनाले यसलाई पनि अलिकति चलायमान बनाउनु चाहिँ पर्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सँगसँगै यो व्यवसायलाई पनि भन्नाले यो चाहिँ माथि उठाउने चाहिँ हिसाबको एउटा सञ्जीवनी चाहिँ बुटी चाहिँ वास्तवमा चाहिँ अहिलेको यो मौद्रिक नीतिले चाहिँ वास्तवमा चाहिँ एक्सपेक्ट गरेको छ।
निजी क्षेत्रले मन्दी उन्मुख अर्थतन्त्रलाई उकास्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन माग गरेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आगामी मौद्रिक नीति पूर्ण विस्तारकारी आउनुपर्ने भन्दै यसले कालो सूचीमा परेका उद्यमी व्यवसायीलाई संरक्षण गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। यस्तै उहाँले बैंक दर, नीतिगत दर घटाउँदै उद्यमी व्यवसायीलाई दिने कर्जाको ब्याजदर एकल अङ्कमा झार्नुपर्ने माग राख्नुभयो।
निजी क्षेत्र मैत्री आउनु पर्यो। 75,900 जुन 2 वर्षमा परेका कालो सूची उनीहरूलाई कसरी हामी संरक्षण गर्ने भनेर त्यतातिर पनि मौद्रिक नीतिले विशेष ध्यान दिनु पर्यो है। ब्याङ्क तथा वित्तीय संस्थामा 6.5 खरब जतिको लगानी योग्य रकम छ, तर निजी क्षेत्र उत्साहित छैन हेर्नुहोस् अघि, किनभने निजी क्षेत्रको मनोबल खस्किएको छ। त्यसकारण सबभन्दा पहिला यो विगतमा कालो सूचीमा परेका उद्यमी व्यवसायीलाई कसरी संरक्षण गरिने, त्यसपछि के छ केही नीतिगत सुधारहरू चाहियो है। ब्याङ्क दर नीतिगत दरहरू पनि क्रमशः घटाउँदै लैजानुपर्छ तपाईँको।
उद्यमी व्यवसायीलाई दिने कर्जाको ब्याजदरमा पनि सकेसम्म हामी त एकल दरकै हुनुपर्छ भनेर माग गर्छौँ। कर्जा दिने प्रक्रिया पनि सरल र सहजीकरण हुनुपर्छ। आधार दरको 2% भन्दा बढी कुनै पनि उद्यमी व्यवसायीलाई तपाईँको कर्जाको दर तोकिनु हुँदैन। चालु पुँजी कर्जा निर्देशिकालाई केही समय स्थगित गरेर नि यो आर्थिक गतिविधि चलायमान खालको मौद्रिक नीति आउनुपर्छ। अहिले सबभन्दा हाम्रो शिथिल अवस्था भनेको सेयर मार्केटको छ अघि, त्यसमा अहिले पनि 50 लाखभन्दा बढीको रिस्क वेटेज 125% जुन छ नि त्यसलाई पुनः 100%मा ल्याउनुपर्छ। अर्को 5 र 20 को जुन क्याप तोकिएको छ नि त्यसलाई पनि हामीले हटाउनुपर्छ। दोस्रो भनेको घर जग्गा कारोबारमा पनि अहिले अत्यन्त शिथिलता छ कि घर जग्गा कारोबार चलायमान गर्न पनि जुन 50 लाख माथिको जुन 125 को रिस्क वेटेज छ त्यसलाई पनि 100%मा झारिनु।
यता बैंकिङ क्षेत्रले पनि आर्थिक गतिविधि चलायमान हुने गरी आगामी मौद्रिक नीति आउने अपेक्षा गरेको छ। हाल सञ्चालनमा रहेका उद्योग व्यवसाय 35% क्षमतामा चलेको, उपभोक्ताको क्रयशक्ति घटेकोले बैंकहरूको कर्जा असुलीमा समस्या देखिएको छ। हाल बैंकहरूको खराब कर्जा 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बैंक तथा वित्तीय संस्थामा 7 खर्ब लगानी योग्य रकम थुप्रिँदा समेत कर्जा प्रवाह बढ्न सकेको छैन। यी सबै समस्यालाई निकास दिने गरी आगामी मौद्रिक नीति आउनुपर्ने नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो।
पछिल्लो समय देखिएको लिक्विडिटीको भोलाटिलिटी अथवा लिक्विडिटीमा कहिले बढी हुने कहिले कम हुने, अलिकति ब्याङ्किङ सेक्टरको चाहिँ इन्टायर प्रफिटेबिलिटी घट्दै गएको अवस्था, एनपिए पनि बढ्दै गएको छ र त्यो एनपिए बढ्ने क्रमले गर्दाखेरि क्यापिटलमा पनि एक किसिमको ब्याङ्कहरूको ओभरअल क्यापिटलमा पनि एउटा खालको चाहिँ अलिकति प्रेसर बिल्ड भएको छ, स्पेसली टियर 1 क्यापिटलमा। यी सबै खालका समस्याहरूलाई चाहिँ अलिकति निकास दिने खालको चाहिँ मोनिटरी पोलिसी आइदियो भने भोलि जुन हामी एउटा किसिमले ग्रोथमा जान खोज्छौँ, पछि गएर अब केही स्थायित्व आइसकेपछि हरेक किसिमले ग्रोथ गर्ने अपर्च्युनिटीहरू पनि छन्, त्यसको लागि सहज हुने थियो। र त्यो बाहेक पनि अब अलिकति प्राइभेट सेक्टरलाई सपोर्ट हुने खालको धेरै कुराहरू प्राइभेट सेक्टरमा जस्तो हाइड्रो पावरको ट्रान्समिसन लाइनको प्रोजेक्ट्सहरू, त्यसै गरी कन्स्ट्रक्सन सेक्टरमा पनि धेरै कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई दिएर जाने हो भने र नेपालमा अरू ठुलो थुप्रै सम्भावना भएको क्षेत्र चाहिँ यो ग्रिन फाइनेन्सिङ जुन क्लाइमेट इन्भाइरोमेन्टसँग रिलेटेड र फाइनेन्सिङहरू छन्, ग्रिन फाइनेन्स, त्यसलाई चाहिँ सपोर्ट हुने खालको पोलिसी भइदियो र त्यसले चाहिँ अलिकति ब्याङ्कहरूलाई सहज हुने खालको अवस्था आइदियो भने चाहिँ।
यता मौद्रिक नीतिले मात्र अर्थतन्त्रका सबै समस्या समाधान नहुने भन्दै मौद्रिक नीतिका साथसाथै आर्थिक नीति र वित्त नीतिमा पनि पुनरावलोकनको आवश्यकता औँल्याइएको छ।
खालि मौद्रिक नीतिले मात्रै यो आर्थिक गतिविधिको शिथिलता आउँदैन, यसमा आर्थिक नीतिहरू जुन वित्त नीतिहरू यसमा पनि धेरै ठुलो पुनरावलोकनको आवश्यकता हामीले हेरेका छौँ। अहिले जुन चालु आगामी वर्षको लागि जुन बजेट प्रस्तुत गरियो त्यसले त्यो समस्याहरूको समाधान गरेको पाइँदैन हेर्नुहोस्। त्यसर्थ नेपाल राष्ट्र ब्याङ्क सरकारको आर्थिक सल्लाहकारको रूपमा पनि लिइन्छ हेर्नुहोस्। त्यसैले वित्त नीति, मौद्रिक नीति र यी सबै कुराहरूलाई एउटा बास्केटमा राखेर सरकार, राष्ट्र ब्याङ्क, योजना आयोग बसेर एउटा प्रभावकारी नीतिहरू लिएन भने नि यो अर्थतन्त्रको शिथिलता अन्त्य हुनेवाला छैन। अघि अब छिटै नै भनौँ न आगामी सरकार, नयाँ सरकार बदलिने अवस्था छ। यसपल्ट नयाँ सरकार भनेको दुईटा ठुल्ठुला पार्टीहरूले बनाउन लागेको, यी दुईटा ठुला पार्टीहरूले बनाएको सरकारमा एउटा स्थायित्वता आउँछ र सबभन्दा ठुलो अहिले हामीलाई उद्यमी व्यवसायलाई परेको समस्या भनेको पोलिसी कन्सिस्टेन्सी पनि हो अघि तपाईँको, त्यसले पनि यो दिन्छ भन्ने हामीले आशा गरेका छौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रको सुझावलाई ग्रहण गर्दै अर्थतन्त्रको विद्यमान समस्या हेरेर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याइने बताउनुभयो। घरजग्गा कारोबार, साना तथा घरेलु उद्योग र निर्माण क्षेत्रमा दबाव रहेको भन्दै उहाँले मौद्रिक नीतिमार्फत क्षेत्रगत रूपमा सहजता प्रदान गर्न उचित नीति लिने बताउनुभयो।
अरू फाइनेन्सियल सेक्टर साइडमा भनौँ न, यो हामीले चाहिँ जुन यहाँ धेरै उठाइरहेका कुराहरू म्याक्रो प्रुडेन्सियल कुराहरू भन्छौँ हामी, लोन टु भ्यालु रेसियो के हुने होइन, रिस्क वेट कति हुने, एउटा व्यक्तिले आफ्नो आर्जनलाई हेरेर लोन कति पाउने होइन, यी सबै कुराहरू चाहिँ नर्मल्ली म्याक्रो प्रुडेन्सियल माइक्रो प्रुडेन्सियल पोलिसीहरू अन्तर्गत पर्छन्। ती पोलिसीहरूमा पनि हामी गहन छलफल गरेर एप्रोप्रिएट नीतिहरू हामी लिने नै छौँ।
हामीले नीतिहरू लिइराख्दाखेरि यहाँहरूलाई थाहै छ, हामीले सर्वोपरि चाहिँ हाम्रो अर्थतन्त्रलाई नै राख्नुपर्छ। सरकारको आफ्नै अवस्था अलिकति कमजोर छ। त्यसपछि गएर रियल सेक्टरतिर केही सेक्टरहरू जस्तो व्यावसायिक एसएमइजहरूमा अलिकति प्रेसर, कन्स्ट्रक्सनमा अलिकति प्रेसर, कन्स्ट्रक्सन निर्माण कमजोर भएको कारणले निर्माणसँग अग्र सम्बन्ध र पछाडिको सम्बन्ध भएका सेक्टरहरूमा अलिकति प्रेसर हामी क्लियरली देख्छौँ। त्यसकारण केलाई कस्तो खालको फेसिलिटेसन हाम्रो पार्टबाट अर्थात् केन्द्रीय ब्याङ्कको पार्टबाट गर्न सकिने हो। यहाँहरूले सोचेको सबै कुरो त केन्द्रीय ब्याङ्कले गर्न सक्दैन।
सरकारले आगामी वर्षमा 6% आर्थिक वृद्धि र मूल्य वृद्धिलाई 5.5%मा सीमित राख्ने लक्ष्य लिएको छ। सरकारको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी राष्ट्र बैंकले साउन पहिलो साता मौद्रिक नीति ल्याउने तयारी थालेको हो।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी मौद्रिक नीति सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा कुल आयात 1.8% घटेर 14 खर्ब 53 अर्ब रुपियाँमा सीमित भएको छ। उता अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विस्तारित कर्जा सुविधा अन्तर्गत चौथो किस्ता बापत करिब 5.5 अर्ब नेपाललाई उपलब्ध गराउने भएको छ। यता राष्ट्र बैंकको तथ्याङ्कले गत जेठमा 34 महिना यताकै न्यून मूल्य वृद्धि दर देखिएको छ। जेठमा मूल्य वृद्धि दर 4.17% कायम भएको बैंकको तथ्याङ्क छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई धम्काउने काम गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले दिएको निर्देशनको अवज्ञा गर्दै उद्योगीहरूलाई धम्काउने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले प्राधिकरणको यस्तो कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद तत्काल समाधान गर्न आवश्यक रहेको बताउनुभयो।
उद्योगहरू त्यसरी तिर्न तयार हुँदा हुँदै पनि फेरि हचुवाको भरमा कुनै आधार प्रमाण बिना नै सबै 72 साल वैशाख के अरे माघ 1 गतेदेखि 75 साल वैशाखसम्मको पैसा तिर्नु होला भनेर आउँदाखेरि त हामी अचम्म हुनुपर्ने कुरा स्वाभाविकै हो। र आजको यो स्थितिमा जुन स्थितिमा उद्योग चलाउन अत्यन्तै कठिन भइरहेको छ, हामीले चाहिँ नि लगानी गर्न थप गर्न सकेका छैनौँ, आफूले गरेको लगानी उठाउन सकेका छैनौँ, ब्याङ्कको ब्याज किस्ता तिर्न सकेका छैनौँ।
यो यसरी चाहिँ चौतर्फी हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको बेलामा अझ यो चाहिँ खाँदै नखाएको विष लाग्ने भन्नु भने जस्तो गरेर चाहिँ फेरि यही 5 वर्षदेखि 75 सालदेखि लम्बिँदै लम्बिँदै अल्झेर विवाद भएको कुरा अब त सुल्झिन्छ नि, अब त यत्रो न्यायिक आयोग बन्यो, नेपाल सरकारले पनि त्यही अनुसार निर्णय गरेर अब सुल्झिन्छ भनेर आउँदाखेरि अझ फेरि नसुल्झिकन फेरि ब्याक टु स्क्वायर वान भन्छ नि हामी, फेरि जहाँको त्यहीँ ल्याएर चाहिँ यस्तो पत्र आउँदाखेरि चाहिँ हामीले यो आजको पत्रकार सम्मेलन गर्नु परेको हो।
यस्तै कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधानका लागि गठित आयोगको प्रतिवेदन लागू हुनुपर्ने माग गर्नुभयो। पूर्व प्रधान न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुको विकल्प नभएको उहाँको भनाइ छ। उद्योगीहरू बिल तिर्न तयार भएको भन्दै अध्यक्ष अग्रवालले प्राधिकरणले प्रमाण दिनुपर्ने बताउनुभयो।
आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई अक्षरश लागू गर्नुपर्छ भन्ने नै नेपाल उद्योग परिसंघको माग छ र त्यसअनुसार हामी उद्योगीहरू तिर्न तयार छौँ। तिर्न तयार छौँ भन्ने कुरा हामीले पटक पटक सुरुदेखि भनिआएका छौँ। तिर्दैन भन्ने कुनै पनि एउटा उद्योगीले भनेको छैन। अब प्रमाण त दिनै पर्यो, भोलि गएर कुनै मलाई तपाईँसँग पैसा लिनु छ भन्ने पनि कसैसँग के चिजको लिनु छ भन्ने प्रमाण त दिनुपर्ने नै हुन्छ। त्यो कारणले प्रमाण माग्नुपर्ने पनि कुनै गैर कानुनी अथवा केही फरक कुरा होइन। र आयोगको रिपोर्टमा पनि सबै जुन नियम विनियमावली अनुसार सबै कुरा पुरा भएको छ भने यो समयको लिनुपर्ने भन्ने कुरा भएको छ र हामी पनि त्यसै अनुसार तिर्न पनि तयार छौँ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद तत्काल समाधान गरी उद्योगी व्यवसायीहरूलाई मुलुकभित्रै लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
समन्वयकारी भूमिका पनि खेल्न तयार छौँ। त्यसकारण चाहिँ नि यो चाहिँ झन्डै 15-16 वर्षदेखि यो समस्या कहिलेसम्म अल्झाएर राख्ने, व्यवसायीहरूलाई कहिलेसम्म पीडामा राख्ने, यो चाहिँ नि एकदम गलत काम भइरहेको छ। त्यस कारणले तत्कालै समाधान गर्न सरकारले चाहिँ कदम चालोस् र गिरीशचन्द्र लाल आयोगद्वारा सुझाव भएअनुसार नै व्यवसायीसँग बक्यौता रकम छ भने पनि असुल्ने कार्य होस् भन्ने चाहिँ नि उद्योग वाणिज्य महासङ्घले जोरदार माग गर्दछ।
यस्तै उद्योगी पशुपति मुरारकाले प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनको विवाद समाधानतिर भन्दा पनि गिजोल्नतिर लागेको आरोप लगाउनुभयो। प्राधिकरणले न्यायिक आयोगले दिएको प्रतिवेदनमा उल्लेख गरेको 6.5 अर्ब बाहेक 25% थप दस्तुर समेत पठाएको उहाँको भनाइ छ।
डेडिकेटेड लाइनको खण्ड हकमा 72 साल माघ 1 गतेदेखि 72 साल फागुन 10 गतेसम्मको बिचमा, जो कि लाल आयोगले पनि भनेको छ, 1 महिना 10 दिनको बिचमा यदि 24 घन्टा निरन्तर बत्ती दिनुभएको छैन छ भने त्यसमा चाहिँ डेडिकेटेड सरह शुल्क लाग्नेछ। अब 1 महिना 10 दिनको बिचमा हामी कति खेल्न सक्छौँ? यो बिचमा डेडिकेट उहाँसँग त्यसको प्रमाण छ छैन, हामीसँग प्रमाण होला, हामी बसेर छलफल गरौँ।
नेपाल विद्युत प्राधिकरण र 61वटा उद्योगीबीच भएको ट्रङ्क र डेडिकेटेड लाइन बक्यौता विवाद भल्चिएपछि उद्योगी समूहले सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले यो विवाद समाधान गर्नु पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा न्यायिक आयोग गठन गरेको थियो। उक्त आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन।
नेटो गठबन्धनका नेताहरूले 4 करोड अमेरिकी डलर बराबरको सैन्य सहायता युक्रेनलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। पश्चिमा मुलुकहरूको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरूको संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा सम्पन्न बैठकमा सैन्य सहायताका साथै युक्रेनलाई भविष्यमा नेटो गठबन्धनको सदस्य बन्न बाटो खोल्ने आश्वासन दिएका हुन्। नेटो सदस्यताको समयसीमा भने निर्धारण नगरिए पनि नेटोका 32 राष्ट्रले युक्रेनलाई उसको युद्धमा आफ्नो अटल समर्थन रहने प्रतिबद्धता व्यक्त गरेका छन्। भारत र रुसले आगामी 7 वर्षभित्र दुई देशबीच 1 अर्ब अमेरिकी डलर बराबरको व्यापार वृद्धि गर्ने लक्ष्य लिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच मस्कोमा भएको वार्तापछि जारी संयुक्त वक्तव्यमा दुई मुलुकको व्यापारको आगामी 7 वर्षभित्र दुवै देशबीच सञ्चार प्रविधि, दूरसञ्चार, भू उपग्रह सञ्चार, सार्वजनिक सेवा र प्रशासनको डिजिटलाइजेसन, सहरी वातावरण, मोबाइल सञ्चार र सूचना सुरक्षाको क्षेत्रमा द्विपक्षीय आदानप्रदान गर्ने उल्लेख गरिएको छ। गत वर्ष 30 करोड अमेरिकी डलरको लक्ष्य राखिएकोमा यो वर्ष दोब्बर हुने लक्ष्य राखिएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ, यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ।
सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बिमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
आज हामी अलिकति पर्यटन क्षेत्र, ट्राभल एजेन्सीका बारेमा कुरा गर्दैछौँ। यसको लागि हामीसँग हुनुहुन्छ Seven Star International Travel and Tours प्रालीका कार्यकारी निर्देशक विष्णुप्रसाद कणेल सर हुनुहुन्छ। धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो। यो सेभेन स्टार चाहिँ ट्राभल एन्ड टुर प्रालीले चाहिँ ई सेभेन स्टार भन्ने एउटा चाहिँ सुविधा ल्याएको छ, यसको बारेमा एकछिन डिटेलमा बताइदिनु न, के हो यो?
विगत 10 वर्षदेखि हामीले टिकटिङ र योसँग सम्बन्धित विभिन्न सेवाहरू दिँदै आइरहेका छौँ। डिजिटाइजेसन अगाडि बढ्दै गर्दा टिकटिङ सेवा म्यानुअल मात्र होइन, अब डिजिटल हुनुपर्छ, अनलाइनबाटै गर्नुपर्छ भन्ने अब धेरै ग्राहकहरूको रोजाइ र हाम्रो पनि अब डिजिटल हुनैपर्ने एउटा बाध्यता अथवा इच्छा अनुसार चाहिँ हामीले e7star.com हामीले भर्खरै मात्र लन्च गरेको हो। e7star.comबाट हामीले दिँदै आइरहेको सेवाहरू चाहिँ हाम्रो कस्टमरहरूले विभिन्न देशको विभिन्न कुनाबाट अथवा विश्वका विभिन्न कुनाबाट चाहिँ e7star.comबाट लिन सक्नुहुन्छ। यो हामीले विशेष गरेर अहिलेको लागि नेपाली पासपोर्ट होल्डर अथवा नेपाली नागरिकहरू जो विश्वको विभिन्न कुनामाहरू हुनुहुन्छ उहाँहरूको लागि नै लक्षित गरेर बनाइएको हो। र यसमा हामीले के गरेको छौँ भने जस्तो नेपालको पासपोर्ट विश्वको कमजोर पासपोर्टहरूमध्ये पर्छ र हामीमाथि धेरै ट्राभल रुल्सहरू चाहिँ लागु हुन्छ। जस्तै हामी सबै देशमा ट्रान्जिट लिन पाउँदैनौँ, कतिपय देशमा हामीले निश्चित घन्टासम्म मात्रै ट्रान्जिट लिन पाउँछौँ अथवा कुनै पनि देशमा चाहिँ हामी सेम क्यालेन्डर डेमै आउट भइसक्नुपर्छ। ती कुराहरूलाई मध्यनजर राखेर e7star.comबाट टिकट किन्दा एउटा नेपाली पासपोर्ट होल्डर बिचमा कहीँ पनि अड्किनु पर्दैन अथवा कहीँ पनि बोर्डिङ डिनाइ हुनु पर्दैन टिकटकै कारणले अथवा इमिग्रेसन रुल्सको कारणले। यी कुराहरूलाई मध्यनजर गरेर हामीले e7star.com launch गरेको छौँ।
अरू ट्राभल एजेन्सीमा टिकटिङको चाहिँ सुविधा लिनु र यसमा लिनु चाहिँ फरक के छ?
जति पनि ग्राहकहरूले हामीसँग टिकट लिनुभएको छ उहाँहरूले केही न केही डिफ्रेन्ट फिल गर्नुहुन्छ, चाहे मिल होस्, व्हिल चेयर अथवा मिट एन्ड असिस्ट सर्भिसहरू, हामी सबै उहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर त्यो सर्भिस हामीले राख्ने गरेको छौँ। र नेपालमा अनलाइनबाट टिकट अथवा ठुलो बजेटको टिकट काट्न अझै पनि ग्राहकहरू अलि डराइरहेकै देख्छौँ, तर हामीसँग हाम्रो ब्याक एन्ड सपोर्ट एकदम स्ट्रङ छ।
र अनलाइनबाट जसले टिकट बुक गर्नुहुन्छ उहाँहरूलाई हामीले त्यो एन्सिलरी सर्भिस फेरि हामीहरूसँग कन्ट्याक्ट गरेर हामी उहाँहरूलाई त्यो राखिदिन सक्छौँ। र अर्को कुरा मैले अघि नै भनिहालेँ, नेपाली पासपोर्ट होल्डर अथवा नेपालको नेपाली नागरिक टिकटको कारणले गर्दा कहीँ पनि बोर्डिङ डिनाइ हुनु परेन। यहाँभन्दा अगाडि यस्ता धेरै घटनाहरू छन्, जस्तै विदेशको टिकटिङ पोर्टलहरूबाट टिकट काट्दाखेरि एयरपोर्ट पुगेर बोर्डिङ नपाउने अथवा जान नमिल्ने भनेर फर्किनुपर्ने बाध्यता भएको घटनाहरू हामीले धेरै देखेको भएर पनि हामीलाई यो विषयमा अनुसन्धान गर्न, कसरी यसलाई अगाडि बढाउन सकिन्छ भनेर तयारी गर्न पनि टाइम लाग्यो। त्यसले गर्दा पनि हामी अलिकति पछाडि लन्च गऱ्यौँ। त्यो समस्या हाम्रो पोर्टलमा गएर टिकट काटेपछि नआओस् भन्नको लागि र तपाईँहरूको एन्सिलरी सर्भिसहरू एड गर्नको लागि हाम्रो back end service 24 hour open छ। ग्रुप फेयरहरू पनि अब हामी चाहिँ अनलाइनबाटै बेच्न सक्छौँ। त्यसले गर्दा सिजनको बेला अथवा टिकट एकदमै महँगो भइरहेको बेला, डिमान्ड एकदमै धेरै भइरहेको बेला पनि सस्तो ग्रुप फेयरहरू चाहिँ e7star.comबाट लिन सकिन्छ।
भावी योजना हामी के के गर्छौँ त?
हाम्रो एउटा सम्पर्क अफिस जापानमा छ र छिट्टै हामीले चाहिँ इन्डियामा लन्च गर्दैछौँ। इन्डियामा हामीले लन्च गर्नुको कारण चाहिँ हाम्रो जुन भावी योजना छ, एउटा पिलग्रिमेज ट्राभललाई चाहिँ अगाडि बढाउँदैछौँ। इन्डियामा रहनुभएको जसले चाहिँ नेपालको विभिन्न धार्मिक क्षेत्रहरू भ्रमण गर्न चाहिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरेर छिट्टै चाहिँ हामीले एउटा प्याकेज लिएर आउँदैछौँ जुन इन्डियामै हामीले प्रमोट गरेर लिएर आउन सक्छौँ। र अर्को कुरा जापानमा रहेको अफिसले पनि नेपालको प्याकेजहरू सेल गर्न चाहिँ छिट्टै नै सुरु गर्दैछौँ। र जापानमै रहनुभएको ग्राहकहरूले त जापानबाट पनि हाम्रो सर्भिस लिन सक्नुहुन्छ र प्लस e7 स्टारबाटै बुक गर्नुभयो भने पनि उहाँहरूले त्यहाँबाटै असिस्ट पाउन सक्नुहुन्छ। अर्को हाम्रो यहाँको ब्याक एन्ड अफिस त छँदैछ। जति पनि अहिले अफलाइन भइरहेको सेल्स छ, हामीले यसलाई बिस्तारै e7 स्टारमा मुभ गर्न खोज्दैछौँ ताकि हाम्रो रिच पनि ठुलो होस् र हामीले एकैपटक धेरैजना ग्राहकहरूलाई चाहिँ धेरैजना कस्टमरलाई हामीले सर्भिस दिन सकौँ। त्यसको लागि हामीले हाम्रो अफलाइन सर्भिसलाई बेस्ट बनाएर, अन टाइम बनाएर हाम्रो अफलाइन सेल्सलाई बिस्तारै अनलाइनमा पुस गर्दैछौँ। प्लस प्याकेजहरू स्टार्ट गर्दैछौँ जसले चाहिँ नेपालको टुरिज्म क्षेत्रमा, पर्यटन क्षेत्रमा अथवा भनौँ न अर्थतन्त्रमा पनि केही योगदान दियोस्।
ट्राभल एजेन्सीको पनि बिजनेस बढ्थ्यो होला, हाम्रो पर्यटन क्षेत्र पनि अलिकति राम्रो आयाम हुन्थ्यो होला, यसको बारेमा चाहिँ।
सरकारले टुरिज्मलाई निकै प्राथमिकतामा राखेर काम गर्नुपर्ने देखिन्छ। त्यसको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने होस्। अब हुन त डेभलप गरेर पनि पोखरा भैरहवा नचलेको अवस्था छ, फेरि निजगढ बनाउन लागेको अवस्था छ, होइन। अब यसमा चाहिँ मैले एउटा देखेको चाहिँ के छ भने जस्तो नेपाल एयरलाइन्स हाम्रो राष्ट्रिय ध्वजावाहक छ, अझै स्ट्रङ बन्नुपर्ने अवस्था छ। केही एयरक्राफ्टहरू थपेर केही डेस्टिनेसनहरूमा नेपाल एयरलाइन्स अझै जान सक्ने हो भने त्यो देशहरूमा अहिले भइरहेको जुन फेयर छ, जुन एयर फेयर छ, त्यो अझै घटेर आउँछ। त्यो घट्दाखेरि कम्पिटिसन पनि एक किसिमले ब्यालेन्स हुने भयो र फेयर सस्तो हुँदाखेरि हामीले विदेशी टुरिस्टहरू अझ धेरै पाउन सक्छौँ। त्यो भनेको जति धेरै टुरिस्ट फ्लो नेपालमा हुन्छ अथवा जति धेरै ओहोरदोहोर हुन्छ, त्यसले अब अफकोर्स नेपालको ट्राभल एजेन्सीहरूलाई सपोर्ट पुग्ने, व्यवसाय बढ्ने त भइ नै हाल्यो। त्यो माथि पनि अब विदेशी विनिमय पनि भनौँ न विदेशी मुद्रा पनि आउने नै भइ नै हाल्यो। त्यसको लागि चाहिँ सरकारले यो 2-3 वर्षको मात्र प्लान होइन, एउटा मेगा भनौँ न ठुलो प्लान गरेर टुरिस्ट एरियाहरूमा जाने इन्फ्रास्ट्रक्चरहरू भयो। अब पोखरा र भैरहवा चलाउनको लागि पनि एकदमै विशेष प्लान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited.
स्थानीय विकासको आधार।